अहिले यो पछिल्लो अवस्थामा पशुपतिमा सुरुमा मासुकाण्ड निस्कियो, अहिले फेरि तपाईँको सुनकाण्ड भनेर निकालिराखेको अवस्था छ। कसरी निहालिराख्नु भएको छ हजुरले?
अब हेर्नुहोस्, मैले बारम्बार तपाईँलाई भनिराखेको छु, हाम्रो यो बौद्धिक सनातन हिन्दू धर्महरूप्रतिको ठुलो यो एउटा प्रोपोकाण्ड हो।
हजुर। हजुर।
यो रचेको हो, हाम्रो धर्म संस्कृतिमाथि रचेको हो। लुटेराहरूले हजारौँ रुपियाँ लुट्छन्, करोडौँ अरबौँ लुट्छन्, कोही बोल्दैनन्, होइन?
हजुर।
त्यो एउटा बिचरा निर्दोष एउटा घाटे, होइन, लाई अब सिधै गएर हात हालेछ, समातेछ, पिटेको छैन।
हजुर।
त्यो दागबत्ती दिएको, जसलाई दागबत्ती दियो, जसको सतीगति भएर जसलाई उसको आत्माले पायो क्या, त्यो पशुपति जस्तो एउटा क्षेत्रमा, होइन, तपाईँको हो हल्ला गर्ने, कुटपिट गर्ने, त्यो एउटा कुनै स्थान हो।
हजुर। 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 ए भनिसके पछाडि यो चाहिँ सुनियोजित ढङ्गले रचेको कुराहरू हो।
तपाईँहरू तस्बिर आफै बोल्छ भन्न के अरे भने जस्तै त्यो तस्बिरमा प्रष्ट देखिएको छ, त्यो आफै बोल्छ।
हजुर।
घाटेको प्रक्रिया हो त्यो। एउटा मलामीलाई जलाइसकेपछि, एउटा लासलाई जलाइसकेपछि अर्को लासलाई जलाउनुभन्दा अगाडि त्यो स्थानलाई सफा गरिन्छ, होइन?
हजुर।
हो, कुनै त्यो घाटेहरू अब परम्परादेखि नै लेडिजहरू लाएको छ भने फुलीसम्म लाएर जलाउने प्रक्रिया छ, होइन?
हजुर। हजुर।
अब कसैको औँठी समेत लागेका सुनहरू फुकाल्दैनन्।
हजुर।
त्यो घाट सफा गर्दाखेरि त्यो भेटिन्छ कि भनेर उसले कतै खोज तलासी गर्यो होला।
होइन, तर त्यहाँ त तपाईँको लास पुरै जलाइ नसकिकन नै उहाँले खोज अनुसन्धान चाहिँ गर्नुभयो, औँठी भेट्टाइछ कि भनेर।
के त्यो दृश्य त्यहाँ कहीँ पनि भेटिएन। यदि लास पुरै नजलिसकेको भए त्यो मानिसको हातमा आगो हुन्थ्यो, आगोले पोल्थ्यो, होइन?
हजुर।
त्यहाँ दृश्यमा हेर्दाखेरि त दृश्यमा तस्बिर हेर्ने हो भने त तस्बिर आफै बोल्छ भन्न पनि भनिन्छ नि त।
हजुर।
साँच्ची नै दृश्य हेर्ने भने त त्यहाँ आगो पनि थिएन, बाल्टिनमा पानी ल्याइराखेको थियो, त्यो बाल्टिनले पानी सफा गरिराखेको थियो। वास्तविक गरेको त उसले के हो भने घाटेले, हामी त एउटा जीवनकालै पशुपतिमा बितेको र साधना गर्ने एउटा योग्य ठाउँ पनि हो, होइन?
हजुर। हजुर।
प्रत्येक दिन शुभ बिहानी र शुभ साँझ, होइन, चाहिँ पशुपतिमै बित्छ भन्ने त्यो घाटेहरूको प्रक्रिया हो, होइन?
हजुर। हजुर। होइन, तर यो पवित्र स्थल विश्वले चिनेको पशुपतिनाथ भगवान, होइन, विश्व हिन्दू धर्म मान्नेहरूले चाहिँ एकदमै विश्वास गर्ने सबैभन्दा ठुलो शक्तिशाली चाहिँ तपाईँको एउटा त्यो चाहिँ मन्दिर हो नि त।
हजुर,
तर त्यहाँमाथि यसरी सुनियोजित ढङ्गले चाहिँ यस्ता घटनाहरू घटाउनु चाहिँ कतिको उपयुक्त होला त?
बिल्कुलै गलत हो, होइन?
हजुर।
यसको क्षतिपूर्ति बिहोर्नुपर्छ।
हजुर।
जसले यो कार्य गरे नि त्यो मान्छेले कतै न कतै कुनै न कुनै दिशामा त्यसले यसको ठुलो क्षति बिहोर्नै पर्छ, होइन?
हजुर।
उसले बिहोर्छ पनि, होइन?
हजुर। हजुर।
एउटा कुनै व्यक्तिले, म त नामै भनिदिन्छु, एकजना गिरी भन्ने व्यक्ति हुनुहुन्छ, होइन?
हजुर। हजुर। हजुर।
उहाँले यस्तो एउटा कमेन्ट लेख्नुभएको छ दक्षिणकालीको उसमा, तपाईँलाई म भन्छु तपाईँको मिडियाद्वारा 28 महिनाभित्रमा, होइन, त्यो अथवा त्यसको परिवारले यस्तो ठुलो, यस्तो ठुलो, होइन, दुर्घटना बिहोर्नु पर्ने छ कि जीवनमा आजसम्म त्यसको परिवारले के कहिले पनि भोगेन क्या, होइन?
हजुर। होइन, तपाईँ हजुर।
दक्षिणकाली माताको, होइन, नाकमा पसिना आयो भन्दाखेरि, होइन, उसले मेरो यसमा पनि पानी आयो भनेर त्यो गरेको छ, होइन?
हजुर।
हेर्नुहोस्, त्यसको त्यो नै कुहिन्छ, अर्थात् त्यसको परिवारहरू अर्थात् केही एउटाले गरेको दोष परिवारले भोग्नुपर्छ भन्छ नि, यो भोग्छ सायद त्यो नै सिद्धिन्छ 18 महिनापछि, होइन?
हजुर।
त्यसको मैले नै सुन्छु कि त्यो
होइन, तपाईँ जस्तो यस्तो एउटा बाबाले चाहिँ, गुरुले चाहिँ यसरी अर्कालाई कमेन्ट गर्यो भनेर श्राप गर्नु चाहिँ कतिको उपयुक्त हो?
होइन, मैले श्राप दिएको होइन, मैले श्राप दिएको होइन, होइन?
हजुर।
म कुनै जज होइन, जज गर्ने जजमेन्टकारी त माथि हुनुहुन्छ, काली हुनुहुन्छ, शिवशक्ति हुनुहुन्छ, उहाँहरूले नै हो क्या।
हजुर। हजुर।
त्यस्तो धार्मिक स्थानको बारेमा कसैले बोल्दैछ भने, होइन, त्यस्ता किसिमको कमेन्ट मन परेन नलेख बाबा, परे पनि एउटा शैली हुन्छ नि त।
हजुर।
त्यस्तो स्थानको आएर मेरो यस्तोमा पानी आउँदैछ, यस्तो उस्तो, होइन,
त्यो चाहिँ तपाईँलाई अन्यथा भयो,
त्यो नैतिक होइन, नैतिकता समाजमा लेख्न मिल्छ?
मिल्दैन।
उसको फेसबुक आइडी छ, त्यो छ, उसको दिदीबहिनी आमा बाउले छैन, त्यो दिदीबहिनी आमा बाउले हेऱ्यो भने के भन्ला के त्यो व्यक्तिलाई?
हजुर।
त्यसकै साथी सङ्गति त्यसकै अब त्यो मान्छेको श्रीमती त पक्कै पनि छैन, त्यस्तो मान्छेको श्रीमती नै हुँदैन।
हजुर हजुर
त्यसकै दिदी बहिनीहरू पनि के भन्नु, त्यसका वरिपरि छिमेकीले के भन्नु, अलिकति सोच्नु पर्दैन, बोल्नुभन्दा अगाडि सोच्नुपर्छ, म कुन संस्कारमा जन्मेँ, म कुन संस्कारमा हुर्केँ,
हजुर। होइन, तर यो म थोरै यतापट्टि फेरि जोडिनँ, अहिले फेरि जोडिन्छु। तर यो पशुपतिनाथ मन्दिर परिसरभित्र रचिएका यस्ता घटनाहरू अथवा यी साँच्चीकै पनि हुन सक्छन्, सम्भवतः साँच्चीकै हो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। तर त्यो विषयमा यसरी विभिन्न तरिकाले पशुपतिनाथ मन्दिरको यसरी चाहिँ एउटा नामाकरण गराइँदै गर्दाखेरि पशुपतिनाथ परिसरका होइन, मन्दिर परिसरका कोही व्यक्तिहरू पनि बोलेका छैनन् नि त।
होइन? हो, यो त आज तपाईँको ठ्याक्कै धन्यवाद तपाईँलाई यो प्रश्नको लागि।
हजुर हजुर
पशुपति परिषदका मानिसहरू कोही पनि बोलेका छैनन् भने जस्तै आज इन्डियाले हाम्रो त्यत्रो लिपुलेख होइन र कालापानी लुटिराखेको छ, तर संसदको सचिवहरू आफ्नो मान्छे फल्नालाई हाम्रो मान्छेलाई ऊ भयो जेलमा राख्यो, ठुलो ठुलो स्वरले कराइराखेको, त्यसको बारेमा संसदमा त कोही बोल्न सकेको छैन।
हजुर हजुर
जनता बोलिराखेको छ, उसको विरुद्धमा बोलेर भनेर जनतालाई माइती घरबाट लाठी हानेर होइन जेल ठोकिराखेको छ, मुद्दा चलाइराखेको छ।
हजुर
यो चाकडीहरू, गुलामीहरू, चोरहरू, भ्रष्टहरू होइन।
हजुर
तर त्यो लिपुले कालापानी हाम्रो हो भनेर संसदमा कोही पनि बोलेको छैन, दबाब कसैले पनि दिएको छैन, असम परराष्ट्र नीतिबाट कदम चालेको छैन, अन्तर्राष्ट्रिय कोर्टमा गएको छैन, ग्रेटर नेपालको मुद्दा जसले उठायो त्यसलाई जेल हालिन्छ। अनि यो देश
होइन, यो तपाईँको पशुपतिनाथ परिसरभित्रमा चाहिँ तपाईँको जुन पशुपतिनाथ आर्यघाट छ, यो आर्यघाटमाथि आजभन्दा अगाडि पनि त धेरै काण्डहरू भएका थिए होलान् होइन? अब यो मासु काण्ड निकालियो।
तपाईँलाई म भन्छु, भारतको काशीमा तपाईँ जानुहोस्, लासको चाङ हुन्छ, आधी आधी मात्रै लास जलाएर फाले हुन्छ।
हजुर।
त्यहाँको अघोरी बाबाहरू साँच्ची नै भन्ने त्यही त्यो लास फालेको मासु छैन, पोलेको मासु त्यही खाएर जिउँछन्, हेर्नुहोस् है। तर त्यहाँ चाहिँ हो, उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूले प्रश्न भन्नुहुन्छ, तर त्यहाँ कतै समाचार आउँदैन, कतै लेखिँदैन, कतै कुटपिट भएको थाहा हुँदैन।
त्यो मान्छेको मासु।
तपाईँ त्यो ठाउँमा जानुहोस्, तपाईँ लासमाथि हिँड्नुहुन्छ क्या, लासमाथि।
हजुर, भारतको बनारसमा रहेको काशी।
हजुर हजुर हजुर, होइन त्यहाँ कतै।
हजुर।
तर हाम्रो नेपालमा यत्रो एउटा पशुपति छ, जुन ठाउँमा दिनमा 20-25वटा लास आउँछ होला होइन, त्यही ती नै किन यस्ता समाचारहरू बन्छ? आफ्नो प्रिय पात्र गुमाइराखेको छ होइन, उसको चिर शान्तिको कामना गर्नु छ, छातीमा समातेको छ, झगडा गरेछ। अनि त्यो पनि कसलाई? एउटा घाटेलाई,
हो, अर्काको लास पोलेर।
जीविका चलाइराखेकोलाई। पशुपति विकास कोषको महासचिवलाई किन पशुपति फोहोर छ भने घाँटी समात्न सकेछ?
छैन छैन।
पशुपतिको त्यो पुजारीले यति यति आइसी लिएर होइन माडेहरूलाई भित्रभित्र लगेर भित्रै लगेर दर्शन गरेको छ, किन गरेको छ भने घाँटी समात्ने कसैको बाउको ताकत छ?
हजुर, छैन
छैन। पशुपतिमा 500-500 नोट दिने लाइन बस्नु पर्दैन, यता लाइनबाट आएको छ, त्यो कसैको बोल्ने हिम्मत छ? छैन।
छैन।
तर एउटै घाटे माथि प्रहार भन्दा जो तल्लो वर्ग छ, जो पिछडेको वर्ग छ होइन, जो अति नै दुःखी र कमजोर छ, त्यही माथिको बारम्बार प्रहार किन के?
र उहाँहरूको विषयमा चाहिँ पशुपति विकास कोषका अन्य व्यक्तिहरूले पनि बोलेको छैन क्या त्यहाँनिर।
अरे मिलिजुली सके उनीहरूले त पशुपति विकास कोषमा बसेर पशुपतिलाई लुट्नु मात्रै छ क्या, लुट्नु मात्रै सिद्ध्याउनु छ हाम्रो धर्म छ। त्यहाँको फोहोर हेर्नुभएको छ, त्यहाँको फोहोर मैला हेर्नुभएको छ, त्यहाँको अव्यवस्थापना हेर्नुभएको छ, दिनको करोडौँ रुपियाँ उठ्छ, करोडौँ रुपियाँ उठ्छ।
हजुर।
तर खै खै कहाँ छ? साँच्ची नै भनौँ तपाईँलाई, हाम्रो केही मन्दिरमा उठेको जुन पैसा छ नि, भेटी भन्छ नि, त्यो भेटीलाई मात्र राम्रोसँग सङ्कलन गर्ने हो भने प्रत्येक वर्षको बजेट नि त्यो उठेको पैसाले यो देशको बजेट चल्छ।
हजुर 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 हजुर।
थाहा छ तपाईँलाई?
यो अर्थतन्त्रमा टेवा पुर्याउँछ सही ठाउँमा उपयोग गर्यो भने।
त्यो टेवा पुऱ्याउँछ, सही ठाउँमा यो उपयोग गर्ने खै गरेको? विदेशबाट ऋण लिएर देश चलाउनु पर्छ होइन।
हजुर।
तर आफ्नै देशमा भएका संरचनाहरू, आफ्नै देशमा भएका पवित्र स्थानहरू, होइन, विश्वको सबैभन्दा के अरे पहिला बनेको गुम्बा पनि यही देशमा छ, तर कसैलाई मतलब छैन।
हजुर हजुर
बुद्ध जन्मेको देश पनि यही हो, हिन्दूहरूको सबैभन्दा ठुलो धार्मिक स्थान पनि पशुपति हो। तर हेर्नुहोस् यो देशको हालत के छ। जलस्रोतको दोस्रो धनी देश, बुद्ध जन्मेको देश, हिन्दूहरूको महापवित्र भएको देश यही देश।
हजुर
अनि त्यति मात्र नभएर विश्वको टप 10 हिमालयहरूमा 8औं ठुला अग्ला हिमालय र विश्वको सर्वोच्च शिखर भएको देश पनि मेरो देश नेपाल, र संसारको सबैभन्दा पवित्र पानी पाउने ठाउँ पनि मेरो देश नेपाल, होइन?
हजुर।
अनि
तर त्यो कुरालाई राज्यबाट चाहिँ लागू भएको छैन नि त।
छैन।
जस्तो बुद्धको सन्देश कसले मान्दिने होइन? विश्वको दोस्रो जलस्रोतको धनी देश, सबैभन्दा ज्यादा लोड सेडिङ यहीँ हुन्छ।
अनि तपाईँ हेर्नुहोस्, हाम्रो संस्कार, हाम्रो तान्त्रिक विद्याहरू आज युरोपियनहरूमा होइन, विदेशहरूमा गएर अहिले हिप्नोटिजम गरेर अपरेसनहरू गर्न थालिसके, तर हाम्रो देशबाट घुम्दैछ।
हो
हेर्नुहोस् त, म साइन्सलाई च्यालेन्ज दिन्छु, ल संसारमा कुनै पनि डक्टरहरू आओस् मेरो अगाडि, मैले जस्तो एक कोस टाढा बसेर मन्त्र फुकेर फू मन्त्र गरेर यसरी अक्षता फर्यायो भने मान्छे पुग्लो पुग्लो ढालिदियोस् त।
हो।
मैले यहाँ माला जपेकै भरमा ऊ त्यहाँ पर आएको कसैले बालिदियोस् त, च्यालेन्ज च्यालेन्ज, कसैको हिम्मत छ? तर यसैलाई पाखण्डीहरूले नाना थरी भनेर हाम्रा धर्म, संस्कृति, तन्त्र, मन्त्र, विद्याहरू हराइसके।
होइन, पशुपतिको केसमा यो विभिन्न तरिकाले विभिन्न काण्ड अथवा यो प्रपोकाण्ड रचिँदै गर्दाखेरि विभिन्न कमेन्टहरू पनि आउने गर्छन्। जस्तो हिन्दू सनातन धर्मको अन्त्य गर्नको लागि चाहिँ क्रिस्चियनहरू एक्टिभ भएका छन्, यतिखेर पशुपतिमाथि चाहिँ क्रिस्चियनको आँखा लागेको छ भन्ने कुराहरू पनि छन् त।
त्यति मात्र होइन, तपाईँको मुस्लिमहरू पशुपतिमा गएर अहिले नमाज पढिराखेको छ।
हजुर हो।
कुरानले कहाँ कहिले पनि भन्दैन कि हिन्दूको धर्मस्थानमा गएर नमाज पढाउनु, त्यो भनेको हराम हुन्छ, होइन?
हजुर।
तर के गर्नु भने कोही बोल्दैन। दागबत्ती जुत्ता लाएर दागबत्ती दिइराखेको, कोही चुक्क बोल्दैन, के सलाम ठोक्छ। तर यो देश त्यही हो, राजा वीरेन्द्र आफू सेरेर मरे, बलि चढे, तर राजीव गान्धीको श्रीमती क्रिस्चियन भएकै कारण पशुपतिमा पस्न दिएनन्। उनी मर्न तयार भए, तर आफ्नो धर्म संस्कृत मासिन दिएनन्, तोड्न दिएनन्। उनी त्यही कारण मृत्यु भए। आज भारतमा संसदमा यो कुरा उठ्छ।
तर अहिले त तपाईँको विभिन्न जात, थर, धर्म, संस्कृति जेसुकै होस् पशुपतिमा ओपन छ। यही कुराले गर्दाखेरि सनातन धर्म, हिन्दू सनातन धर्ममाथि चाहिँ ठुलो प्रश्न पनि उठिरहेको छ, होइन?
हो हो।
तर यो कुरालाई यस्ता भनौँ यस्ता यी पशुपतिमा भएका घटनाहरूको विषयमा राज्य पक्षबाट कुनै पनि आवाज उठेको देखिँदैन नि त कतै पनि।
अरे जब होलीको वाइन खाएर बसेका मान्छेहरू राज्य सञ्चालक छ भने यिनीहरू राज्य पक्षहरूले यो कुरा कहिले उठाउँछ? यिनीहरूले दबाउँछ। आजसम्म तपाईँहरूकै कुनै पनि लोकप्रिय मिडियाले इन्डियाको prime minister of India mister मोदीले चाहिँ दक्षिणकालीमा 3 वर्ष तपस्या गरेर ज्ञान ध्यान लिएर चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री बने हुन् भनेर कसैले भनेछ?
हजुर हजुर छैन।
म प्रमाण दिन्छु, मोदी नेपालको पशुपतिमै, नेपालको दक्षिणकालीमै तपस्या गरेर 3 वर्ष तपस्या गरेर भारतको प्रधानमन्त्री बने हो।
हजुर। ए भनिसके पछाडि दक्षिणकालीमा चाहिँ भारतका प्रधानमन्त्री मोदीले चाहिँ 3 वर्ष तपस्या गरेर बसेका हुन्।
तब प्रधानमन्त्री बने हो। कसैलाई थाहा छ?
यो साँच्चीकै हो त?
यथार्थ प्रमाण छ भने प्रमाण बिना हामी बोल्दैनौँ क्या मन्दिर बसेर तपाईँको।
तर उहाँले त नेपालको विषयमा फेरि उहाँ आफै नेपालमा त्यसरी 3 वर्ष बस्नु भएको रहेछ।
प्रधानमन्त्री हुने बित्तिकै पशुपतिमा त्यो चढाउन आउनुभएको होइन,
हो, तर अहिले सम्बोधन त गर्नुहुन्न।
गर्नुहुन्न। भुटानका रानीले भुटानको राजा छोरा नभएर यो देशमा दोस्रो विश्वयुद्धपछि संसारमा राजतन्त्र हट्दै थियो, भुटानमा पनि राजतन्त्र हट्नेवाला थियो। अब त्यही पनि फेरि नयाँ पुस्ताका छोरा जन्मेका थिएनन्।
हजुर।
भुटानका रानीले नेपालमा आएर हाम्रो देवीहरूको तपस्या गरेर उहाँको वरदान पाएर पुत्र जन्माएर पुत्र गर्भवती भएर फेरि नेपालै पवित्र भूमिमा जन्माएर आज भुटानको राजा बनेको छ नि त। भर्खरै नेपालीहरूलाई चेतना भयो। तर हामी त्यही धर्म त्यही संस्कृति होइन को विरुद्धमा हामी बोल्छौँ।
हजुर,
थुक्क यो नेपालमा जन्मेर नेपालीको छोरा भएर नेपाल आमाको दुध चुसेर त्यसैको विरुद्धमा जानु भनेको
महापाप हो।
महापाप हो, महाअपराध हो। तर पनि हाँसी हाँसी त्यो अपराध गरिरहेको स्वीकारिरहेको
होइन, यो राज्य पक्षले जसरी यो आफ्नो लाज पचाइरहेको अवस्था छ होइन, जहाँ जहाँ नराम्रो कामहरू भइरहेको अवस्था छ त्यो विषयमा उहाँहरूले उठान गर्नुहुन्न, तर उहाँहरू कुर्सीकै लागि मात्रै लडिराख्नु भएको देखिन्छ होइन।
लड्नुहुन्छ, लड्नुहुन्छ,
जस्तै एकले अर्कोलाई आरोप लगाउने, अर्कोले अर्कोलाई आरोप लगाउने, नभएका कुराहरू पनि खोतल्ने, तर उहाँहरूको पक्षबाट चाहिँ, सरकारी पक्षबाट चाहिँ यी यस्ता यी जस्ता पशुपतिमा घटेका घटनाहरू भए, मठ मन्दिरमा विश्वले चिनेको मठ मन्दिरलाई चाहिँ अहिले सिद्ध्याउने जुन प्रपोगान्डा रचिरहेको छ त्यो कुरामा उहाँहरू बोल्नुहुन्न।
बनाउटी कुरा गर्ने
के लाग्छ तपाईँलाई, बोल्नुपर्छ?
पर्छ। यदि नेपालको भौगोलिकता, नेपालको पवित्रता र नेपालमा भएका जुन शक्तिहरू होइन, धार्मिक यो माटोमा भएका शक्तिहरू, यहाँका पानी, यहाँका तत्त्व, यहाँका जडीबुटीहरूलाई बोल्ने र प्रचार प्रसार गर्ने हो भने हामी नेपाली किन विदेशीको गुलाम बन्नुपर्छ भने विदेशीहरू स्वयं नेपालमा आएर गुलाम बन्छन्।
हजुर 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 हजुर। तर तपाईँको कुरा रोकिहालेँ मैले। पशुपतिमा जुन घटना निरन्तर रूपमा जुन घटना घटिरहेको अवस्था छ, उहाँहरूले पशुपतिमा आफ्नो के भन्छ नातागोता अथवा आफ्नो परिवारको चाहिँ एउटा शवदाह गर्नको लागि लिएर आउनुहुन्छ। उहाँहरूले चाहिँ अहिले के गर्न थाल्नुभयो भने ठ्याक्क मोबाइल तेर्स्याउने, कतिखेर यसले गल्ती गर्छ भनेर बसे जस्तो देखिन्छ नि त भिडियोमा त, होइन?
हो, जुन ठाउँमा भिडियो खिच्नै पाइँदैन त्यो ठाउँमा भिडियो खिच्यो कसरी? पशुपति विकास कोष किन मोहन छ यो कुरामा?
हजुर
तपाईँहरू त्यहाँ मिडिया गरेर त्यो भिडियो खिच्नु सक्छ, तपाईँहरूलाई
हजुर।
तुरुन्तै कारवाही हुन्छ तपाईँको। तर ती व्यक्तिलाई किन कारवाही भएन?
उहाँहरूले पशुपतिनाथ भगवानको चाहिँ अपहेलना गरे जस्तो देखियो, होइन?
हो, स्वयं हो।
जस्तो त्यहाँ घाटेले कतिखेर गल्ती गर्छ र यसको घाँटी पक्र्यौँ भनेर उहाँहरू बसिराख्नु भएको छ।
हो, त्यो घाटे भन्ने पशुपतिको सबैभन्दा तल्लो तहको मान्छे होइन, जो आफू जिउनुको लागि दिन रात लास पोलिरहेको थियो, त्यही माथिको प्रहार गरेको थिए। त्यहाँ पशुपति विकास कोषको हाकिमलाई गएर गर्न सकेको छ, पुजारीको बारेमा बोल्न सकेको छ, त्यहाँ पण्डितहरूलाई डाङ डाङ लट्ठीले लाठीले कुट्ने कर्मचारीहरूको बारेमा कोही बोलेको छ?
छैन छैन। अनि उहाँहरूले आफ्नो के भन्छ आफन्तको अथवा आफ्नो परिवारभित्रका सदस्यको कसैको शव चाहिँ तपाईँको आफ्नै घर ठाउँमा लगेर आफ्नै रीतिथिति अनुसार उहाँहरूले दाह संस्कार गर्न सक्नुहुन्थ्यो होला नि त। तर पशुपतिमै ल्याएर त्यसरी प्रपोगान्डा रच्नु भनेको चाहिँ यो चाहिँ हिन्दू सनातन धर्ममाथिको एउटा अपहेलना।
त्यति मात्रै होइन, यो वैदेशिक धर्मावलम्बीहरूको पैसा खाए तपाईँहरूले देखिहाल्नुभयो त, आज अमेरिकाको संसदले बोले त कति मिलियन डलर चाहिँ हाम्रो धर्म मार्नको लागि र बाइबल पढाउनको लागि दिइँदो रहेछ भन्ने कुरा।
हजुर
आज संसदमा भएका धेरै उच्च स्तरका नेताहरू छन् नि, सबै एनजिओको झोला बोकेकोहरू, एनजिओको सदस्यहरू होइन, यिनीहरू मात्रै छन्।
हजुर हजुर। हामी कार्यक्रमको अन्तिममा पनि छौँ बा। अब कार्यक्रमको अन्तिममा रहँदाखेरि मैले सोध्न बिर्सेका र तपाईँलाई भन्न मन लागेका कुनै कुराहरू छन् भने स्पष्ट पारिदिनुहोस् न।
होइन, यो के हो भने तपाईँहरू होइन आफ्नो जुन थालमा भात खानुभयो त्यो थालमै नै, त्यो थाललाई नै लात्ताले हान्न नखोज्नुहोस् र आफ्नो मातृभूमि र आफ्नो धर्म संस्कारको चाहिँ पालना गर्नुहोस्, सकेसम्म आफ्नो देशलाई माया गर्नुहोस् र यो देशमा केही गर्छु भन्ने आँट गर्नुहोस् होइन।
हजुर हजुर हजुर
विदेशमा जाने र विदेशीको धर्म संस्कृतिलाई उच्च ठानेर होइन, यो जुन मातृभूमिमा जन्मिनुभयो, जुन आमाले जन्माए त्यही आमाको कोखमा लातीले नहान्नुहोस्।
हजुर
आज पनि यो देशमा होइन, यो देश चाहिँ तन्त्र मन्त्र धर्मले चलेको देश हो होइन।
हजुर
जब यो देशमा धर्म तन्त्र मन्त्र सबै कुरा मेटिन्छ नि, तब नेपाल भन्ने नै मेटिन्छ। त्यसैले नेपाललाई बचाइराख्नु छ भने होइन, यो हाम्रो धर्म संस्कृत तन्त्र मन्त्रलाई जीवित राख्नु अत्यन्तै आवश्यकता छ।
हजुर।
यसलाई जीवित राखौँ होइन, यसमा महान शक्ति छ जुन शक्ति साइन्समा छैन। यति भन्न चाहन्छु, धन्यवाद।
अन्तिममा हजुरलाई म थोरै एउटा क्वेसन जोडिहालेँ, यो पशुपतिकै विषयमा जुन त्यो घाटेलाई एउटा उल्टो बाँस खोसेर चाहिँ प्रहार गर्न खोजिराख्नु भएको अवस्था पनि देखिन्छ त्यहाँनिर, होइन?
त्यसलाई जेल हाल्ने कि नहाल्ने? जेल हाल्ने कि नहाल्ने? एउटा चोरै भयो भने, एउटा क्रिमिनलै भए पनि त्यसलाई कुट्न पाइँदैन।
हजुर हजुर।
कानुन सम्मत त्यसलाई प्रहरी कहाँ बुझाएर प्रहरीले आफ्नै कानुन अनुसार चाहिँ उसलाई दण्ड दिन्छ, दण्ड सजाय दिने व्यवस्था छ भने त्यो एउटा बाँस उठाएर कुट्ने घाटेलाई कुट्नेलाई अब जेल हाल्ने कि नहाल्ने?
होइन, तर त्यहाँ त घाटेले पनि स्वीकारेको छ त, मैले के भन्छ औँठी भेटाइछ कि सुनको औँठी भेटाइछ कि भनेर खोजेको हो भनेर भने,
अनि उसले सत्य बोल्यो, ए सत्य बोल्नु अपराध हो
अनि उसलाई कारबाही हुने कि नहुने त घाटेलाई?
कसलाई? किन त्यो एउटा जलाई लास जलाइसकेर त्यो सफा गर्ने त सफा गर्नै पर्छ, सफा नगरी हुँदैन, सफाइ गर्नै पर्छ। त हिलोमा बागमतीमा गएर के अरे डुबेर जाने त्यो सुन होइन, उसले खोजेर उसको जीविका चलाउने भनेको के नराम्रो कुरा हो? उसले मासु बेचे हो, उसले हड्डी तन्त्र मन्त्र, ए बाबा लास जलाइसकेपछि त्यो सफा गर्ने क्रममा
छैन बेचेको, तर जलाइसकेको अवस्था थिएन नि त।
किन थिएन? त्यहाँ आगो कहाँ थियो? त्यो सफा गरिराखेको बाल्टिनमा पानी हालिराखेको थियो, त्यो त सफा गरिराखेको थियो, जलिसकेको अवस्था थियो प्रभु। जलिसकेको अवस्थामा त्यो बाबा खेर जानु सट्टा पानीमा बगेर जाने, हिलोमा डुब्नु सट्टा त कुनैले एउटा त्यहाँ सुन भेट्यो भने त जीविका चलाउँछ त। त्यति मात्र नगरी यो त परम्परै छ त। पहिला पहिला के गर्थ्यो भने त्यो मरेको लासबाट तपाईँको यसरी औँठीहरू आमाहरूले लगाएको औँठी छ भने यसरी बागमती फुर्त फालिन्थ्यो क्या। अनि त्यहाँ दुई चारजना मान्छेहरू बस्यो भन्थ्यो होइन, डुलुङ्ग डाइभ गरेर होइन त्यो सुनहरू बागमतीमा खोज्थे, भेटाउँथे, लाउँथे।
हजुर।
त्यो त फिल्मै बनेछ त, पशुपति भन्ने फिल्मै छ त।
होइन, त्यो कुरा त अब पहिलेका कुराहरू भए, तर अहिले यो सामाजिक सञ्जालले गर्दाखेरि चाहिँ धेरै कुरा हो त्यस्ता विकृतिहरू नहुन् भनेर चाहिँ सामाजिक सञ्जाल।
कस्तो त्यस्ता विकृति, यसलाई विकृति भनिन्छ। एउटा मान्छे जलिसक्यो, त्यो स्थान अर्को मान्छे जलाउनुको लागि सफा गर्नै पर्छ। सफा गर्ने क्रममा त्यसले त्यो लास पोलेको ठाउँमा सुन छ कि भनेर खोज्नु के अपराध गर्नु हो? त्यो बागमतीमा बलेर जाने सुन, के अरे बगेर जाने, हिलोमा दबेर जाने सुन होइन, उसले खोजेर उसको जीविका चलाउँछ भने के अपराध गर्यो त्यसले?
हजुर। यसमा कारवाही कसलाई हुनु पर्यो मेन कुरा, घाटेलाई या त्यो बाटो तेर्साउने मान्छे?
बाटो तेर्सौलाई कारवाही हुनु पर्यो, घाटेलाई किन? घाटेको त उसको दैनिक गर्ने प्रक्रिया त्यो हो।
तर त्यहाँ त प्रहरीले पनि घाटेलाई सोद्धाखेरि चाहिँ तपाईँले यस्तो गर्न हुन्थेन भन्दै गर्दा मैले त्यहाँ सुन छ कि भनेर हेरेको मात्रै हो, होइन, तर त्यस्तो मैले मासु बेचेको छैन, हड्डी बेचेको छैन भनेर उहाँले भन्दा भन्दै पनि उहाँमाथि अझै पीडित पक्षहरू चाहिँ आइलागिरहेको अवस्था थियो।
यही त मूर्ख छ यहाँ। यही त यो देशमा राम्रो गर्ने र राम्रो गर्ने मान्छेले कहिले स्थान पाएनन् र तल्लो पिछडेका वर्ग भुइँ मान्छेहरूको आवाज कसैले उठाएनन् होइन।
हजुर हजुर।
यिनीहरूलाई जहिले पनि दमन गर्ने, पीडामा पार्ने र जसले यस्ता मानिसहरू कुरा उठाउँछन् होइन, त्यस्ता मान्छेलाई जेल हालिने। उदाहरणका लागि दुर्गा प्रसाई छन् होइन, अब भर्खरै हाम्रो रवि भए होइन, देखिहाल्नुपर्छ।
हजुर। हुन्छ, समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।